हेलो साथीहरू, welcome छ क्रोसेट बाई पूजा च्यानलमा। आज चाहिँ म तपाईहरुलाई सिकाउँदैछु यो क्लोभर कसरी बनाउने भनेर। यो चाहिँ हामीलाई बुन्न चाहिने सामानहरू हो। धागो चाहिँ तपाईहरुसँग जुन छ त्यहीबाट बनाउँदा नि हुन्छ। क्लोभर बनाउन लागिरहेछौँ, त्यसरी हरियो धागो लिने। फर्स्टमा हामीले चाहिँ म्याजिक रिङ बनाउने। यसरी हातमा चाहिँ धागोलाई बटारेर कुरुसले यसरी तान्ने। अब औँलाबाट धागोलाई निकाल्ने। चारवटा चेन बनाउने। 1, 2, 3, 4। चेन बनाइसक्यौँ। अब ट्रिपल क्रोसेट बनाउने। धागो क्रुसमा यसरी दुईचोटि बटार्ने र यो म्याजिक रिङमा लगेर बाहिरको धागो भित्र तान्ने र तानिसकेपछि कुरुसमा भएको धागो चाहिँ दुईवटा धागो यसरी बुन्ने र फेरि दुईवटा, अब लास्टमा दुईवटा धागो बुन्ने, फेरि कुरुसमा दुईचोटि धागो बटार्ने अनि यसरी धागो तानेर दुईवटा बुन्ने, फेरि दुईवटालाई बुन्ने, लास्टमा दुईवटा पनि बुन्ने। यो चाहिँ हाम्रो ट्रिपल क्रोसेट भयो दुईवटा। अब फेरि चारवटा चेन, 1, 2, 3, 4। यो चाहिँ हामीले स्लिप स्टिच गरिदिने। अब एउटा पात बनाइसक्यौँ, यसलाई अलिक सार्दै बुन्ने, स्पेस बनाउनु पर्छ नि त, अलिक सानो बनाउने धागोलाई। त्यसपछि फेरि चारवटा चेन बनाउने। अब ट्रिपल क्रोसेट बनाउने दुईवटा। एउटा ट्रिपल क्रोसेट भयो। अब फेरि एउटा बनाउने। दुईवटा ट्रिपल क्रोसेट बनाइसक्यौँ। अब चारवटा चेन बनाउने। यसरी नै तपाईहरुले चाहिँ प्याटर्न रिपिट गर्नुपर्ने हुन्छ, सेम प्याटर्न हो। दुईवटा पात बनाइसक्यौँ भने अब दुईवटा बाँकी छ, सेम तरिकाले बुन्ने। अब स्लिप स्टिच गरिदिने। चारवटा पात बनाइसक्यौँ। अब आठवटा चेन बनाउने। 1, 2, 3, 4, 5, 6, 7, 8। आठवटा चेन भइसक्यो। यहाँ चाहिँ सुरुमा सिङ्गल क्रोसेट बनाउने, फर्स्टको स्टिच छोडेर अर्को स्टिचमा चाहिँ हामीले नेक्स्ट यसरी सिङ्गल क्रोसेट बनाउने। अब बाँकी रहेको सातवटा स्टिचमा चाहिँ स्लिप स्टिच गरिदिने।
अब स्लिप स्टिच गरिदिने लास्टमा र एउटा चेन बनाउने, पछाडिपट्टि चेन बनाएर चाहिँ धागोलाई काटिदिने। यो होललाई चाहिँ धागो काट्नु अगाडि नै यो पछाडिको टेल छ नि, यो समातेर चाहिँ बन्द गर्ने। मैले चाहिँ बिर्सेर हो, मजाले यसरी तान्दाखेरि बन्द हुन्छ। यसरी मजाले तानेर बन्द गर्ने। त्यसपछि धागोलाई चाहिँ बाँधिदिनु होला पछाडि। धागो त बान्यौँ, यत्तिकै काट्दाखेरि त खुस्किने अनि नराम्रो देख्छ नि त, त्यसको लागि चाहिँ सियोले यसरी मजाले भित्रपट्टि लुकाइदिने। रेडी भइसकेको छ हाम्रो four leaf clover, lucky charm, good luck पनि भन्छ यो चाहिँ। अरू पनि यस्तै राम्रो राम्रो ट्युटोरियलहरू आउनेछ। तपाईँलाई के सिक्न मन छ कमेन्ट पनि गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching.